गोरु पूजा भनेर यसरी मनाइरहेको बेलामा आज नारीहरूको पर्व भनेर मनाउँ भनेर मनाइरहनु पर्ने यो हाम्रो विडम्बना पनि हो।
नमस्कार, ई गुरु टेक्नो प्लस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज म तपाईँहरूलाई फागुन 6 गते भएको नारी स्रष्टा समाजको कार्यक्रमको केही अंश लिएर उपस्थित भएको छु।
तर पनि पर्छ नै, अगाडि बढ्नु त पर्छ नै।
कृपया भिडियो अन्तसम्म हेरेर हामीलाई हौसला प्रदान गर्नुहोला।
आफ्नो बाटो आफ्नै खोजौँ भनेर अगाडि बढिरहनुभएका आदरणीय व्यक्तित्व हाम्रो अगाडि हुनुहुन्छ प्राडा सावित्री कक्षपति दिदीले भएको बाटोमा हामी हिँड्यौँ भने पनि
यदि तपाईँहरूले यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ वा च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नारी दिवसको पूर्व सन्ध्या पारेर आयोजना गरिएको यस कार्यक्रमको पहिलो चरणमा नारी स्रष्टालाई सम्मान गरिएको थियो भने दोस्रो चरणमा रञ्जना पराजुली लम्सालका 10वटा लघुकथा 10जना लघुकथाकारहरूले वाचन गर्नुभएको थियो। सम्मानित नारी स्रष्टाहरूमा स्थिति लम्साल बाल स्रष्टा सम्मान तथा पुरस्कार आरती चौधरी, नारी स्रष्टा सम्मान पत्रकार आशा गुप्ता र महिमा देवकोटा, कलाकार भिनुमाया प्रजापति र मिना पूर्णिमा र त्यस्तै गरी साहित्यकार तारा सुवेदी, शान्ता तिमल्सिना, एन्जल निलु, निशा केसी, सविता दुलाल घिमिरे, कमला पन्थी र बाल स्रष्टा आस्था मिश्रलाई प्रदान गरिएको थियो।
समर्पण अभ्यस्त हुनुहुन्छ। अत तपाईँको उच्च मूल्याङ्कन गर्दै सम्मान 2082 समर्पण गरिएको छ। तपाईँको जीवनमा सधैँ सुख, शान्ति र समृद्धिको कामना गर्दछौँ। रञ्जना पराजुली लम्साल सचिव, बिन्दिया लम्साल संस्थापक, प्राध्यापक डाक्टर सावित्री कक्षपति प्रमुख अतिथि, ममता मृदुल अध्यक्ष।
बिना पूर्णिमाज्यू। हार्दिक बधाई छ, धेरै धेरै बधाई छ नारी संस्था सम्मानित नारी संस्थाहरूलाई।
जुन सुमधुर राम्रो सुन्दर कार्यक्रम, छोटो मिठो कार्यक्रम हुन्छ भन्ने आशाका साथ यहाँ सबैलाई स्वागत गर्दछु र आज सम्मानित सम्पूर्ण व्यक्तित्वहरूलाई, बाल कलाकारहरूदेखि लिएर सबैलाई मेरो तर्फबाट।
मार्च 8 आउन बाँकी नै छ, तर यो समय चुनावको कारणले होला जस्तो लाग्छ, किन पछाडि पर्ने भनेर सायद आयोजक संस्थालाई लाग्यो होला। काम भनेको सम्पन्न गरिहाल्नुपर्छ भन्ने लागेको होला भन्ने मलाई लाग्यो। र नारी दिवस आज हामी पूर्व सन्ध्या नै भन्नुपर्छ, एक हप्ता जति अगाडि मनाइराखेका छौँ। मनाउन नपरोस् भनेकै हो, तर मनाउँदै जाँदाखेरि 116 वर्ष पुग्दाखेरि पश्चिमबाट सुरु भएको नारी दिवस अहिले एसियामा हाम्रो नेपालमा भित्रिँदाखेरि यो तहमा आइपुगेकोमा म एकदमै खुसी छु। हेर्ने स्लिप भइहाल्यो, डान्स गर्छ भन्नुभयो उहाँले, नाम पनि खै मैले त अब पहिलोपटक देखेको थियो, नाम पनि के थाहा भएन। हतार भए तापनि भोलिका दिन छँदैछन् र यहाँ एउटा पुरस्कार दिने क्रममा, सम्मान गर्ने क्रममा हामी जहिले पनि समावेशिताका कुरा गर्छौँ, इन्क्लुसिभको कुरा गर्छौँ। चौधरी बहिनीले पुरस्कार पाउनुभयो। भन्न त हुँदैन, सृजना कहिले पनि जात पात लिङ्ग गर्दैन भनेर, तर।
कार्यक्रमको दोस्रो चरणमा ममता मृदुलसँग लघुकथामा बहस अध्याय 6 सञ्चालन भएको थियो। यस क्रममा रञ्जना पराजुली लम्सालका लघुकथाहरू 10जना लघुकथाकारहरूले वाचन गर्नुभएको थियो। यस कार्यक्रममा प्रमुख अतिथि तुलसीहरि कोइराला रहनुभएको थियो भने ममता मृदुलले अध्यक्षता गर्नुभएको थियो। साहित्यकार विधान आचार्यले वाचित लघुकथाहरूको बारेमा टिप्पणी गर्नुभएको थियो। कार्यक्रमको अन्तमा रञ्जना पराजुलीको महँगो चन्दा नामक लघुकथामा नाटक पनि प्रस्तुत गरिएको थियो।
लघुकथाकार नारी स्रष्टा रञ्जना पराजुली लम्सालको लघुकथामा हुनेछ र बहसमा सहभागी हुनुहुने आदरणीय व्यक्तित्वहरू कसैले पनि सम्बोधन गर्नुहुने छैन र उतापट्टिको माइकबाट बोल्नुहुनेछ।
रञ्जना पराजुली। लघुकथाको शीर्षक छ भोको चोर। जेठको महिना 12 बजे दिउँसोको मध्य, जताततै चकमन्न लकडाउनको समय, कोरोनाको पहिलो लहर अलिकति शान्त भएपछि अस्तव्यस्त भएको व्यवसाय मिलाउँदै थिए वरुण। लगत्तै सुरु भयो कोरोनाको दोस्रो लहर। बसाइमा जिनपिन चारजनाको परिवारलाई धानेका वरुण दोस्रो लहरमा भने आत्तिन थाले। अझै तेस्रो, चौथो, पाँचौँ।
नमस्कार। रञ्जना पराजुली लम्सालले लेख्नुभएको लघुकथा खल्लो तिहार। तिहार नजिकिँदै गर्दा सुमीलाई भ्याइ नभ्याइ थियो भाइटिकाको सरदाम जुटाउन। रमा, भोलिदेखि यमपञ्चक लाग्दैछ, तिम्रा दाजुभाइ छैनन् क्यारे? मेरो त एउटा भाइ छ, भाइटिकाको सरदाम जुटाउनु पर्यो नि। म केही गर्न भ्याउँदिनँ, घर तिमीले सम्हाल है। अरू बेला पनि घरको काम कति नै गर्ने झैँ सुमीले देउरानी रमालाई घोचेर भनिन्। सासू ससुरा र
रञ्जना पराजुली लम्सालज्यूको लघुकथाको शीर्षक छ शिव भगवानको प्रसाद। त सधैँ किन मन्दिर सफा गर्छेस्? भाडामा बस्नेलाई केही गर्न खाँचो छैन त हौ। हेर, अबदेखि सफा नगरेस् है। तीन घरको काम सकेर मन्दिर सफा गरेर फर्किँदा सधैँ लोग्नी त्यसै भन्थे र त्यसै भन्थे निरुलाई। 4 वर्ष अघि एक छोरीसहित डेरामा बस्न आउँदा नजिकैको शिव मन्दिर लत्थालिङ्ग देखेर सफाई गर्न सुरु गरेकी थिइन् निरुले। उनले मन्दिर सफा गर्न थालेदेखि टोलभरिकाले।
र सम्पूर्णमा मेरो नमस्कार गर्दै म रञ्जना पराजुली लम्सालज्यूको लघुकथा वाचन गर्न गइरहेको छु। लघुकथाको शीर्षक छ स्वतन्त्र। यसरी सुरु हुन्छ। सर्लक्क राम्री सुशीला जन्मिएकी केही दिनमै अत्याधिक रक्तस्रावले आमाको मृत्यु हुँदा समयको परिवर्तनसँगै सौतेनी आमाको खटनमा उक्लिए दुःखका साथ पार गर्दै थिइन्। मनको बह कतै नकह, सँग साथी आफन्तको साथ नपाएकी सुशीलाका मनका भावनाहरू पोख्ने ठाउँ कतै थिएन। न स्कुल न त बाहिरी संसार, जताततै बन्धन र तगारोले हेपिएकी सुशीलालाई कहिलेकाहीँ त लाग्दथ्यो झुन्डिएर मरौँ।
मैले वाचन गर्ने लघुकथाको लघुकथाकार हुनुहुन्छ रञ्जना पराजुली। शीर्षक छ धनीको सहर। के के न होला भनी गाउँ छोडेर राजधानीको बजारमा कहिले तरकारी ठेलामा, कहिले चोकमा चटपटे त कहिले लत्ता कपडा फुटपाथमा बेच्दै दुई दशक बिताएका गोपाल र चञ्चलीका दुई छोराछोरी पनि हुर्कदै थिए। महँगीसँगै घाँस, बाँस र कपासको वृद्धि हुँदै गएपछि कमाएकोले खान लाउन पनि धौधौ हुन थाल्यो। समय सँगसँगै सबैतिर विकासका बाटाहरू खोलिन थाले। जनताका सुविधाको सहजीकरण गर्न चोक र फुटपाथका पसलहरू हटाउन थाल्दा त्यसको मार ठुला व्यापारी नभई गोपाल जस्ता खुद्रा फुटपाथी पसलेले खेप्नु पर्यो। अब के गर्ने? बाँच्नु त पर्यो। केही उपाय नलागेपछि बाध्य भई गाउँ फर्किए। दुई चार महिनाको असजिलोलाई समाधान गर्दै खेत खनजोत गरेर अन्नबालीसँगै फलफुलका बोट लगाई स्याहार सुसार गरे। घोकन्ते विद्या ध्याउन्ते खेती भने झैँ गोपालका बाँझा खेतहरू हराभरा हुन थाले। जताततै बजारमा गोपालकै तरकारी र फलफुलहरू गएर खेत सबैको उदाहरण बन्न थाले। यसरी आफ्नो प्रशंसा जताततै भएपछि गोपाल दम्पतिले उत्साहित हुँदै बुझे कि भौतिक सुविधाले भरिएको रमझम राजधानीको सहर भनेको त राजधानीहरूको धनीहरूको मात्र रहेछ, हामी त बेलैमा आफ्नो गाउँ फर्किएछौँ। धन्यवाद।
जोडिएका छिमेकीहरू बेला बखत छतमा लुगा सुकाउँदा भेट हुन्छ। दुवैको लोग्ने व्यापारी, 11मा पढ्ने एक एक छोरा भएका आशा र निलमका परिवार सुखी थिए। फागुन महिनाको सुरुवात एक दिन दुवैको छतमा भेट भयो। निलम दिदी, खानपिन भयो? आशाले सोधिन्। हजुर बहिनी, बिस्तारै निलमले भनिन्। अर्काको चासो नलिने निलम मिजासिलो थिइन् भने आशा ठिक उल्टो थिइन्। हेर्नु न दिदी, यो भ्यालेन्टाइन डे कति लागेको मेरो छोरालाई।
अवसरको लागि हार्दिक धन्यवाद ममता मृदुलज्यूलाई। र रञ्जना पराजुली म्यामको लघुकथा पर्व र खुसी म वाचन गर्दैछु। दुर्गा मन्दिरको छेउमा बिरुको टाउको लुकाउने सानो झुपडी छ। सानैमा बाआमा गुमाएको बिरुले दुःखजिलो जीवनयापन गर्दै गर्दा वरपर बसाउन वर्ष गर्दै 5 दशक बितेको समयभित्र हुने खाने सबैलाई चाडपर्व खुसीका साथ आउने र जाने भइरह्यो। तर बिरुको जीवनमा न कहिले चाडबाड आए न खुसी नै।
दशाबाट हरिकान्त बा यसरी छटपटाइएको पनि निकै दिन भएको थियो। दुई छोरा बुहारी र दुई नाति नातिनी, तर खोइ बुवा र हजुरबुवाको कोठाको ढोकासम्म चियाउने फुर्सद। 3.5 तल्लाको सुन्दर घर अनि दुई छोराका बुवा आमा सायद संसारकै खुसी समेटेका थिए होलान्। तर आफ्ना खुसी दबाएर सन्तानलाई भरिपूर्ण गराइएका हरिकान्तका दुःखका दिन निम्तिएका थिए। त्यस दिनदेखि जुन दिन स्वास्नी अघि लगाए, दिन बित्दै गए। झन्भन्दा झन थलिएका हरिकान्त टाढिँदै गए परिवारबाट। छोरा बुहारीले आफू आफूले भागबन्डा गर्दा आफ्ना सन्तानको भागमा नपरी आफ्नै घरको छिडीमा बास भयो उनको। त्यसपछि सोधपुछ र औषधि त परै जाओस्, खानपिनको हानाथाप भएर कोही दिन त भोकै पर्थे।
सन्चो बिसन्चो सोध्न भनेर फोन गर्यो, हामी आमा छोरालाई लिन कहिले आउने? तिमीले आमालाई भात पकाएर बस्न सक्दिन, छिटो लिन आऊ। सधैँ एउटै कुराले घोचिरहन्थिन्। सिधा सासू मिठुलाई जानकीले देखिसहन्न थिइन्। सासू उहिले ससुरा उहिले बिते, जहान पनि कति नै छ र। सासू, बुहारी र एउटा नाति।
उपस्थित भएर आफ्नो शुभकामना मन्तव्य प्रदान गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमप्रति म हार्दिक आभार व्यक्त गर्दछु।
मान्छे।
र आज लघुकथा समाजका अध्यक्ष हाम्रो तुलसी हरिज्यू, आदरणीय दाजु जो लघुकथाको विज्ञ होइसिन्छ, अनि दाई, त्यस्तै मेरो गुरु सावित्री म्याम, यहाँहरू यत्रो दिग्गज व्यक्तित्वहरूको अगाडि आएर म लघुकथाको बारेमा एक दुईवटा कुरा बोल्छु। नारी स्रष्टा समाजप्रति हृदयदेखि आभार व्यक्त गर्दछु। आज मलाई एकदमै खुसी लागेको छ। मैले रञ्जना बहिनीको लघुकथामा चाहिँ मेरो शुभकामना दुई चार शब्द म बोल्न लागिरहेको छु। मलाई लागेको थियो, मलाई के लागेको थियो भने उहाँको मुक्तक सरी उहाँको लघुकथा सङ्ग्रह चाहिँ निस्किसकेको छ, यो मलाई लागेको थियो। तर अहिले आएर मैले भर्खर रामकुमार भाइलाई उहाँको लघुकथा सङ्ग्रहको नाम चाहिँ के हो भनेर सोद्धाखेरि कथा चाहिँ निस्केको छैन भनेर उहाँले भन्नुभयो होइन। अनि मलाई झन् कस्तो खुसी लाग्यो क्या, कस्तो राम्रो यो लघुकथा बहसमा म धेरैचोटि आइसकेको छु। अब अहिले कति सातौँ भन्नु भएन, अहिले छैटौँ कार्यक्रम भइराखेको छ। यो लघुकथा बहसले चाहिँ अब यसरी लघुकथा भनेको के हो, कसरी लेख्ने, कस्तो हुनुपर्छ भनेर थाहा नभएको हामीहरूलाई चाहिँ यसले सिकाइराखेको छ। कस्तो हुनुपर्छ लघुकथा भनेको, कति शब्दको रिराइट गरेर हेरेर त्यसलाई परिष्कृत परिमार्जित गरेर अब एकदमै राम्रो, एकदम माझिएको अवस्थामा राम्रो लघुकथा सङ्ग्रह चाहिँ अब हाम्रो साहित्यिक बजारमा यसरी चाहिँ आउने चाहिँ मैले आशा गरेको छु। यसको लागि पनि अब बहिनीलाई धेरै धेरै शुभकामना। अनि आज मैले यहाँ अब 7-8वटा कतिवटा कथाहरू सुनेँ होइन। ममताजीलाई पनि मैले त उहाँको कथाहरू मुक्त त मैले फेसबुकमा हामी अब साथी छौँ पढिरहेकै हो, तर लघुकथा पढेको थिइनँ। अनि लघुकथामा शुभ शुभ हुन्छ हो, तर त्यो लघुकथामा चाहिँ पाठकलाई आफ्नो कथा सँगसँगै हिँडाउन सक्ने क्षमता पनि हुनुपर्छ के। त्यसमा बिम्ब प्रतीक भइकन पनि त्यसले चाहिँ एउटा पात्र सँगसँगै हामी चाहिँ हिँड्नु, पाठक पनि हिँड्न सक्यो भने चाहिँ त्यो लघुकथा चाहिँ राम्रो हो भन्ने मेरो पनि मान्यता छ। दाइले पनि यही भन्नुहुन्छ हो किन दाइ? त्यसमा चाहिँ मेरो पनि।
एकदम गर्व महसुस गर्दछु। जुनिसा केसीज्यूले भन्नुभयो, यसरी बहस गर्दा कथाहरू कति कति कमी कमजोरीहरू, कथामा भएका कमी कमजोरीहरूलाई परिमार्जन गरेर निकाल्दा, बजारमा निकाल्दा अझ राम्रो हुन्छ भनेर उहाँले जुन सुझाव दिनुभयो, यसको लागि उहाँप्रति एकदम धेरै धेरै आभारी छु। र आजको यस कार्यक्रममा मलाई शुभकामना दिनुहुने, मेरो बारेमा मेरो कथाहरू वाचित भए, ती कथाहरू चाहिँ आफूले लेखेको भन्दा पनि यहाँ लघुकथा, विशिष्ट लघुकथाकारको मुखवृन्दबाट अझ सुन्न पाउँदा म एकदम गौरवान्वित भएको महसुस गर्दै अझै म निखारिनी छु भन्ने गर्वका साथ भन्दै।
हिँडाउने पात्र छ, घटना छ, दृश्य छ, अनि त्यो पात्र हिँड्छ पनि, चल्छ पनि। त्यो पात्र चलेन र एकै ठाउँमा बस्यो भने त्यो पात्र फेरि गुजुल्टियो, गुजुल्टिएको चिज कथा हुँदैन। कथा हुनलाई एउटा सरल रेखामा कुनै घटना हिँड्नैपर्छ, त्यो भयो भने अनि बल्ल कथा हुन्छ। ती कथाहरू राम्रा छन्। आजका सबै कथाहरू, 10वटा कथाहरू म फेरि नाम पनि लिएँ है मैले। धन्वन्तरी मिश्रले पढ्नुभएको भोको चोर, खपाखप भात खाने भोको चोर दृश्य छ नि एउटा। रामकुमार पण्डितले खल्लो तिहार, तिहार खल्लो, देउरालीको त मेरै घरका हुन् कि मेरै लागि भनेको हो कि भनेर जब त्यो अनुभूति हुन्छ पाठकलाई, कथाको सफलता त्यही हो। एउटा कथाकार त्यति बेला सफल हुन्छ जति बेला हरेक पाठकले त्यो कथाको पात्र अरू कोही नभएर मै हुँ भनेर जब सोध्छ नि, त्यति बेला कथाकार सफल भयो। त्यहाँभन्दा ठुलो पुरस्कार कथाकारलाई केही पनि छैन। त्यो एउटा कथा चाहिँ उहाँले राम्रोसँग लेख्नु भएको छ, त्यो आशीर्वाद भन्ने कथामा त्यो चिज पनि आउँछ। दीपक लोहनी तिम्री आमा, अब यो तिम्री आमा कथा उहाँले लेख्नु, उहाँको मौलिक कला। अहिले त टिकटकमा इन्डियनहरूको हेर्ने हो भने मैले यो थिमका थुप्रै टिकटकहरू मैले पनि हेरेको छु। धनीहरूको सहर ध्रुवराज थापा, ध्रुव कहाँ ध्रुवको सहर, ध्रुवराज थापाले पढेको त्यो पनि खुब राम्रो लाग्यो। साँच्चीकै अहिलेको सहरबाट बाहिर निस्किएर गाउँमा जाने हो भने गाउँमा साँच्चीकै पत्ता लगाउन सक्यो भने रोजगारै रोजगार छ। सहरलाई पनि नथ्याएर गाउँमा ल्याउन सक्ने तागत पनि गाउँसँग छ। शान्ता तिम्सिनाले फेसबुके माया कथा।
यो बहस कार्यक्रममा कुनै न कुनै भूमिकामा सुरुकै श्रृङ्खलादेखि नै म जोडिँदै आएको छु। कहिले प्रश्नोत्तरमा केन्द्रित भएँ, कहिले लघुकथा वाचनमा हुँदै यो प्रमुख अतिथिको भूमिकामा दोस्रो पटक उपस्थित भएको छु। एउटैलाई लगातार प्रमुख अतिथि नभन्नुहोस् न, अलिक कार्यक्रम पनि कस्तो हुन्छ, फेरि फेरि गर्नुहोस् भन्दा पनि उहाँले नमानेर दोहोऱ्याएर यसपटक पनि प्रमुख अतिथिको भूमिकामा मलाई निम्त्याउनु भयो। यसप्रति नारी स्रष्टा समाजप्रति पनि हार्दिक आभार प्रकट गर्दछु। विराटनगरबाट काठमाडौँ प्रवेश गरेको नारी स्रष्टा समाज झाँगिँदै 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 अघि बढिरहेको छ।
यहाँहरू सम्पूर्णलाई नाटकको नियमहरू अवगत नै होला, तर पनि म फेरि पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो नाटक अवधिभर यहाँहरूले फ्ल्यास अन गरेर फोटो खिच्न पाउनुहुने छैन। त्यसै गरी यसको भिडियो खिच्न।